नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म मदन खाती।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। सरकारी चिकित्सकको आन्दोलनमा प्रहरी हस्तक्षेप। वीर अस्पतालमा झडप हुँदा 3 चिकित्सक घाइते।
विमानस्थल बन्दको समयमा फ्लाइ दुबईलाई उडान भर्न दिएकोमा नागरिक उड्डयन मन्त्रालयको चासो, दोषीलाई कारवाही गरिने।
नदिएको सन्दर्भमा चाहिँ केही प्रश्नहरू चाहिँ उठेका छन्।
1000 नमुना विद्यालय बनाउने सरकारको योजना घोषणामै सीमित। 2.5 वर्ष बित्दा विद्यालय छनौट समेत भएन।
योजना स्वीकृत गरेको आधारमा त्यो योजनाले के के गर्नुपर्छ भनेर चाहिँ त्यो काम गर्ने।
बाजुराको हिमाली गाउँपालिकामा पुग्यो गाडी, पहिलो पटक गाडी हेर्न पाउँदा बुढापाका दङ्ग।
पालिकाको र अन्य स्थानीय तहबाट असम्भव थियो।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु। भैरवनाथ र भद्रकालीको रथ तानिँदै।
भारतमा संसदीय निर्वाचन भोलिदेखि सुरु हुँदै पहिलो चरणमा 91 स्थानका लागि मतदान हुने।
र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत आजबाट 5 खेल सुरु। वैशाख 5 गते औपचारिक उद्घाटन हुने। मदन, केही दिनदेखि सरकारी चिकित्सकहरू आन्दोलनमा छन्।
अवश्य खास गरी सरकार र त्यस्तै गरी चिकित्सकहरूको गैर जिम्मेवारीपनको शिकार अथवा त्यो चपेटामा चाहिँ बिरामीहरू परिराखेको अवस्था छ। अब यसै सम्बन्धी खबर विस्तृतमा। सरकारी चिकित्सक र सरकारको आआफ्नै अडानका कारण स्वास्थ्य क्षेत्रमा अन्यल बढेको छ। सरकारले वीर अस्पतालमा प्रहरी प्रयोग गरेर बहिरङ्ग सेवाको टिकट काटेपछि स्थिति थप तनावपूर्ण बनेको हो।
बुधबार वीर अस्पतालमा देखिएका दृश्य हुन् यी, जहाँ बिरामीको उपस्थिति कम, आन्दोलनरत सरकारी चिकित्सक र प्रहरीको संख्या बढी देखियो। अझ 5 दिनदेखि ठप्प रहेको बहिरङ्ग सेवा खुलाउन प्रहरीले नै टिकट वितरण गर्न थालेपछि चिकित्सक र प्रहरीबीच झडप नै भयो।
गोदानको छापसहित बिरामी जाँच्ने हो भनेर भन्दा भन्दै हामी जबरजस्ती हट भन्दै चाहिँ मलाई चाहिँ यस्तोमा समातेर, घाँटीमा समातेर लछार पछार गर्दै, अब अरू साथीहरू पनि थिए, लछार पछार गर्दै अनि के अरे उता पर मलाई भ्यानसम्म लगेको हो। अब त्यतिखेर तथानाम गाली पनि गर्यो।
आकस्मिक बाहेकका सेवा ठप्प पार्दै आन्दोलित चिकित्सकलाई वार्तामा ल्याउने भन्दा पनि जबरजस्ती काम लगाउने सरकारको निर्णयले अस्पताल अहिले अस्तव्यस्त बनेको छ। झडपपछि चिकित्सकहरूले अस्पतालकै परिसरमै बहिरङ्ग सेवा उपलब्ध गराए।
हामीलाई साथ दिनुहोस्। यो जनताले उठाउनु पर्ने माग हो। हरेकचोटि सरकारले अन्यायपूर्ण कुराहरू ल्याउँदा जनताको आन्दोलन हुनुपर्छ, तर त्यसमा पेसाकर्मीहरूले नै लिड लिएको अवस्था छ र यो आन्दोलनलाई पनि हामी चिकित्सक पेसाकर्मीले लिड लिएका छौँ। सरकारले हामीलाई बर्खास्त गर्छु भनेको छ, हामी तयार छौँ, थुन्छु भनेको छ, तयार छौँ, तर हामीलाई देशको नागरिक हुनबाट उनीहरूले वञ्चित गर्न सक्दैन। यो इस्यु जनताले उठाउनु पर्ने इस्यु भएको हुनाले हामी नागरिक भएर पनि यो इस्यु सडकबाट पनि उठाइरहनेछौँ।
यता प्रहरीको हस्तक्षेपप्रति नेपाल चिकित्सक संघले समेत आपत्ति जनाएको छ। सरकारले बल प्रयोग गर्दै अस्पताल सेवा सुचारू गर्न खोजेपछि चिकित्सकहरू अझ चिडिएका छन्। सरकार र चिकित्सकको बीच विवादका कारण हजारौं बिरामी उपचारबाट वञ्चित भएका छन् भने सरकारी चिकित्सकले समेत लाखौं घाटा बेहोर्नु परेको छ।
देशभर 1000 नमुना विद्यालय बनाउने सरकारको लक्ष्य अझै पनि अन्यलमै छ। छनौटमा परेका विद्यालयलाई पूर्वाधार निर्माणका लागि विनियोजन भएको बजेट निकासा हुन नसक्दा नमुना विद्यालयको योजना घोषणामा मात्रै सीमित हुने आशंका गर्न थालिएको छ।
शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले प्रत्येक निर्वाचन क्षेत्रमा एउटा नमुना विद्यालय पर्ने गरी 1000 नमुना विद्यालय बनाउने लक्ष्य लिएको 2.5 वर्ष बितिसकेको छ। 2075 सालभित्र 322 विद्यालय छनौट गर्ने लक्ष्य लिएको मन्त्रालयले हालसम्म 222वटा विद्यालय मात्र छनौट गरेको छ।
छनौट गरिएको विद्यालयमा पूर्वाधार निर्माणका लागि आवश्यक बजेट पनि स्थानीय सरकारलाई पठाइसकेको छ।
सबै विद्यालयहरूमा 1.5 करोडको दरले स्थानीय तहमा रकम निकासा भइसकेको छ र हामीले के भनेको छ भने स्थानीय तहले योजना स्वीकृत गर्ने, योजना स्वीकृत गरेको आधारमा त्यो योजनाले के के गर्नुपर्छ भनेर चाहिँ त्यो काम गर्ने भनेर भौतिक विकासमा खास गरी 1.5 करोड छ बजेट।
छनौटमा परेका विद्यालयले गुरुयोजना तयार पारेपछि निर्माण कार्य सुरु हुने मन्त्रालयले जनाएको थियो। तर विद्यालयले गुरुयोजना पेश गरेको एक वर्ष बितिसक्दा पनि बजेट पाउन सकेका छैनन्। मन्त्रालयले स्थानीय सरकारमा बजेट पठाएको बताए पनि स्थानीय सरकारले भने बजेट आएको बारे जानकारी नभएको बताएको छ।
बजेट आइ नसकेको भन्ने चाहिँ छ हैन। अब नेपाल सरकारले अब प्रक्रियागत रूपमा अब स्थानीय तहलाई नै पठाउने हो, महानगरभित्र महानगरमै पठाउने हो। अब त्यो बजेट आइसकेपछि हामी उपलब्ध गराउँछौँ।
नमुना विद्यालय बनाउने लक्ष्य सफल हुनका लागि कार्यक्रमको तर्जुमा र समग्र सरोकारवाला पक्षको सक्रिय सहभागिता हुनु आवश्यक छ। यसरी शिक्षाको स्तर उकास्नका लागि सुरु गरिएको नमुना विद्यालय छनौटमा दुई सरकारी निकायबीच समन्वय हुन नसक्नु दुर्भाग्य हो।
प्रभाव भक्तपुरमा मनाइने निकै प्रसिद्ध एवं ऐतिहासिक जुन पर्व रहेको छ बिस्का जात्रा आजदेखि सुरु भएको छ।
र आज भैरवनाथ र भद्रकालीको रथ तानिँदै यो जात्रा चाहिँ मनाइँदैछ।
अवश्य।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। नयाँ वर्षको केही दिन अघिदेखि सुरु हुने भक्तपुरको प्रसिद्ध एवं ऐतिहासिक बिस्का जात्रा आजदेखि सुरु भएको छ। पहिलो दिन आज भैरवनाथ र भद्रकालीको रथ तानी जात्रा मनाइँदैछ।
काठै काठको प्यागोडा शैलीमा निर्माण गरिएको तीन तले भैरवनाथको रथमा भैरवनाथ मूल देवता र बेताल देवतालाई राखी न्यातापौँ अर्थात् पाँच तले मन्दिर अगाडिबाट रथलाई तानेर लैजाने परम्परा रहेको छ। यसरी रथ तान्ने क्रममा रथ दुवैतिरबाट तानेर प्रतिस्पर्धा गर्ने प्रचलन समेत रहेको छ। पहिलो दिन तौमढीबाट तानेर रथ तल्लो टोलको गहिटीसम्म पुर्याई बिसाइन्छ। भक्तपुरमा वर्षैभरि मनाइने विभिन्न चाडपर्वहरूमध्ये सबैभन्दा ठूलो पर्वको रूपमा बिस्का जात्रा मनाइने गरिन्छ। 8 दिन 9 रातसम्म मनाइने यस जात्रामा मूल जात्राका रूपमा यसी थनेगु अर्थात् लिङ्गो उठाउने र ढाल्ने रहेको छ। बिस्का जात्रा सम्बन्धी प्रचलित किंवदन्ती अनुसार कुनै समयमा एकजना राजकुमारीको नाकबाट निस्केको सर्पले उनकै वरको हत्या गर्ने गरेको र पछि एक साहसिक राजकुमारले उक्त सर्पलाई मार्न सफल भएको खुसियालीमा उही मृत सर्पको प्रतीक स्वरूप हलिपता फहर्याएर बिस्का जात्रा मनाउन थालिएको हो भन्ने जनबोली छ। नेपाल भाषामा बीको अर्थ सर्प र स्यातको अर्थ मार्यो भन्ने बुझिन्छ। कालान्तरमा यही शब्द बिस्का, बिस्यात, बिस्केट आदिमा रूपान्तरण भएको मानिन्छ। लिङ्गो उठाउने बेला र ढाल्ने बेलामा यदि लिङ्गो भाँचिएमा अशुभ हुने मानिन्छ। लिङ्गोलाई विश्व शान्तिको प्रतीकको रूपमा लिइन्छ। 55 हात लम्बाइ भएको लिङ्गोमा दुईवटा हलिपता अर्थात् एक प्रकारको विशेष ध्वजा समेत राखिन्छ। नेवार समुदायले मनाइने चाडहरू चन्द्रमास अनुसार मनाइने गरिए पनि मकर संक्रान्ति र वैशाख संक्रान्ति भने सौर्य मास अनुसार मनाउँदै आएको पाइन्छ। बिस्का जात्रा भक्तपुर, ठिमी, साँगा, टोखा लगायतका ठाउँहरूमा पनि मनाउने चलन छ। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
दर्शकवृन्द, प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु भएको छ र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता भरत बन्धु थापा। भरत, आजदेखि बिस्का जात्रा सुरु भएको छ, कस्तो छ त्यहाँको रौनकता, यो विषयमा हामीलाई विस्तृतमा बताइदिनुहोस् न।
प्रभा, भक्तपुरमा मनाइने बिस्केट जात्रा प्रमुख जात्रामा हो। अन्य ठाउँमा पनि बिस्केट जात्रा मनाइन्छ र जात्राको पहिलो दिन चैत्र अहिले गोलमढीसम्म पुगेको छ र यो रथ तल्लो टोल र माथिल्लो टोल भएर रथ तान्ने गरिन्छ र माथिल्लो टोलले तान्दा टौमडीसम्म, टौमडीबाट माथिल्लो टोल गोलमडीतर्फ पर्छ भने तलतिर चाहिँ पोल्ट्री स्क्वायरतिर पर्छ र जुन गैटी भनिन्छ त्यतातिर अहिले माथिल्लो टोलमा रथ तानिएको छ। र 8-9 दिनसम्म मनाइने जात्रामध्ये बिस्केट जात्रा अन्य ठाउँमा पनि मनाइन्छ, जस्तो काभ्रे पलाञ्चोकको साँगा, श्रीखण्डपुर, चौकोट, धुलिखेल लगायत काठमाडौँको टोखा र साँखुमा समेत मनाइन्छ। तर यी ठाउँमा मनाइने बिस्केट जात्राभन्दा भक्तपुरमा मनाइने बिस्केट जात्राको रौनकता अलि फरक हुने भएकाले यहाँको जात्रालाई प्रमुख मानिन्छ बिस्केट जात्राको हिसाबले। र यहाँको जात्राको सबैभन्दा प्रमुख भनेको यो जुन आज रथ तान्ने हो र त्यसै गरी वैशाख 5 गतेलाई प्रमुख मानिन्छ र यो रथ तान्ने क्रम चाहिँ अहिले जारी रहेको छ। प्रभा,
भरत, यो विभिन्न ठाउँमा पनि मनाउने भनेर पनि भनिराख्नु भएको छ र योभन्दा अगाडि तपाईँसँग कुराकानी गर्दा गत वर्ष चाहिँ यो जात्रा मनाउँदै गर्दा त्यहाँ झडपको अवस्था पनि सृजना भएको भनिएको थियो। अहिले त्यस्तो नहोस् भन्नका लागि सुरक्षा व्यवस्थाहरू परिचालन के कस्तो तरिकाले गरिएको छ, के छ त्यो अवस्था पनि बताइदिनुहोस् न।
जस्तो प्रभा, यो विगतका जात्राहरूमा, विगतमा भएका जात्राहरूमा झडप नभएका होइनन्, भएका थिए र पछिल्लो समय चाहिँ जात्रामा झडप हुने क्रम बिस्तारै कम हुँदै गएको छ र विभिन्न प्रविधिको प्रयोगका कारणले पनि यस्तो भएको हो। र पहिला पहिला झडप हुँदाखेरि धनधनको क्षति समेत हुन्थ्यो भने पछिल्ला केही वर्षहरूमा अलिक कम भएको छ। र हामीले यो पटक कुराकानी गर्दा बिस्केट जात्रा प्रमुख मूल समारोह समितिका सदस्यदेखि लिएर जनप्रतिनिधि, सुरक्षाकर्मी लगायत प्रशासनसँग पनि कुराकानी गर्दा उहाँहरूले के तर्क दिनुभएको थियो भने यो पटकको जात्रामा चाहिँ हामीले प्रविधिकोलाई अत्याधिक उपयोग गर्दै जात्रामा सदुपयोग गरेका छौँ, जसमा चाहिँ सिसी क्यामेराहरू विभिन्न ठाउँमा राखिएका छन् र सिसी क्यामेरामा यदि त्यस्तो हुलदङ्गा गरियो र जात्रालाई बिथोल्ने क्रियाकलाप गरियो भने हामी त्यसको लगत्तै हामीले प्रतिक्रिया दिन्छौँ र उहाँहरूलाई कारबाही स्वरूप अगाडि बढाउँछौँ भन्नुभएको छ। त्यो कारणले गर्दा अहिलेसम्म जुन 2 बजे रथ तान्ने भनिएको थियो, 1 घन्टा हाराहारी पछि तानिएको थियो र अहिले रथ तान्ने क्रम जारी छ। र सामान्यतया भक्तपुरमा झगडा र झडप हुने भनेको नै साँझ परेपछि हुने हो र अहिलेसम्म त्यस्तो कुनै पनि माहौल त्यस्तो छैन, एकदम शान्तपूर्ण रूपले अगाडि बढिरहेको छ। प्रभा,
भरत, आज पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानी जात्रा मनाउँदैछन् त्यहाँका स्थानीय लगायत अन्य व्यक्तिहरूले। हरेक दिन विभिन्न रथ तानिन्छ, के कस्तो हुन्छ त्यो बारेमा पनि अलिक विस्तृतमा बताइदिनुहोस् न।
यो जुन बिस्केट जात्राको चैत्र 27 गते प्रमुख हो रथ तान्ने, त्यसै गरी अर्को प्रमुख भनेको लिङ्गो उठाउने र ढाल्ने हो र वर्षको अन्त्यसँगै लिङ्गो उठाउने काम गरिन्छ जुन यो सिखेलमा गरिन्छ र त्यसको लगत्तै भोलिपल्ट नयाँ वर्षको शुभारम्भसहित लिङ्गो ढाल्ने गरिन्छ र यो 52 हात लामो भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो जात्राको प्रमुख भनेको त्यसै गरी हात भएको लिङ्गो चाहिँ यो सिखेलमा, हात नभएको चाहिँ पोल्ट्री स्क्वायरमा जुन माटाका बनाउने भाँडा बनाउने तालकोमा भनेको त्यहाँ गरिन्छ र यो सातै दिनसम्म, यो 8, 7, 9 दिनसम्म विभिन्न खालका टोल टोलमा जात्राहरू मनाइन्छ र पूजाआजा चाहिँ गर्ने परम्परा रहेको छ। र बिस्किटको रथ तान्ने चाहिँ चैत्र 27 गते र 5 गते अन्तिम दिन हो। यो दिन नै अलि बढी तल्लो टोल र माथिल्लो टोलमा रथ कता लाने भन्ने प्रतिस्पर्धाले गर्दा झडप हुने स्थिति आउँथ्यो र अहिले बिस्तारै बिस्तारै त्यो चाहिँ एकदम कम हुँदै गएको छ। रथ तान्ने क्रम चाहिँ आज र जात्राको सुरुवात र अन्तिमको दिन चाहिँ गरिन्छ र मध्य आकर्षण भनेकै वर्षको अन्त्यमा लिङ्गो उठाउने र लिङ्गो वर्षको सुरुवातसँगै लिङ्गो ढाल्ने जात्रालाई पनि प्रमुख रूपमा लिइन्छ। प्रभा।
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता भरत बन्धु थापा। र आजदेखि प्रसिद्ध एवं ऐतिहासिक बिस्का जात्रा सुरु भएको छ र भक्तपुर लगायत अन्य क्षेत्रमा पनि यो जात्रालाई धुमधामका साथ मनाइन्छ भने आज पहिलो दिन भैरवनाथ र भद्रकालीको रथ तानी जात्रा मनाइँदैछ। यो विषयमा हामीलाई विस्तृतमा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता भरत बन्धु थापा। अब बाँकी खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग मर्मतका लागि 10 बजेदेखि हुने उडान बन्द गर्ने निर्णय भएको छ। तर अन्तर्राष्ट्रिय नियम नोटामका साथै विमानस्थल व्यवस्थापनले गरेको निर्णयलाई उल्लङ्घन गर्दै फ्लाइ दुबईलाई मंगलबार राति उडान अनुमति दिएको थियो।
अन्तर्राष्ट्रिय नियमअनुसार जारी गरिने नोटाम लागू भइसकेपछि उडान अनुमति दिन मिल्दैन। यही नियम देखाएर एक साता अघि विमानस्थल प्रशासनले दुबईकै लागि उड्नुपर्ने नेपाल एयरलाइन्सको वाइड बडी जहाजको फ्लाइट नम्बर RA231 विमानस्थलमै रोकिदिएको थियो। तर राति 10 बजेर 17 मिनेटमा फ्लाइ दुबईको बोइङ 737 विमान विमानस्थल बन्द भइसकेको 17 मिनेटपछि उडेको छ। फ्लाइ दुबईले मंगलबार राति 8 बजेर 40 मिनेटको उडान तालिका राखेको थियो, तर सो समयमा उडान हुन नसकेपछि उडान नम्बर FZ574 को डिले सेड्युल उडाइएको थियो।
जसरी प्राइभेट क्यारियरलाई प्रायोरिटीमा राखिएको छ नि, त्यही दिन ड्रागन एयर पनि उड्यो र हिजोको घटनामा फ्लाइ दुबई पनि उड्यो र बिचमा रह्यो नेपाल वायु सेवा राष्ट्रको ध्वजावाहक। र यसलाई उड्न नदिएको सन्दर्भमा चाहिँ केही प्रश्नहरू चाहिँ उठेका छन्, यसबाट चाहिँ केही प्रश्नहरू चाहिँ उठ्छन्।
यस्तो असमान व्यवहारसँगै निगमको फुल अकुपेन्सी उडान रोकेर विदेशी कम्पनीलाई उडान अनुमति दिएको भन्दै विमानस्थल व्यवस्थापन र निगमबीच विवाद बढेको छ। नेपाल एयरलाइन्स डुबाउन नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले चलखेल गरेको आरोप लागिरहेको छ। निगमको जहाज रोकिएपछि त्यसको छानबिनका लागि एउटा समिति गठन भएको छ, तर नेपाल एयरलाइन्सका प्रतिनिधि नराखी पर्यटन मन्त्रालयले गठन गरेको समितिले एक साता हुँदा समेत केही बोलेको छैन। मन्त्रालयका प्रवक्ता घटनालाई गम्भीर रूपमा लिएको भन्दै राज्यमन्त्री, सचिव लगायतसँग बिहानदेखि नै गहन छलफल भइरहेको बताउँछन्। गत साता उड्न नपाएको निगमको वाइड बडी विमानमा 274 यात्रु तथा 14 चालक दलका सदस्यसहित 288 जना रहेका थिए। विमानस्थलको धावन मार्ग मर्मतका लागि भन्दै यही चैत्र 18 गतेदेखि राति 10 बजेपछि विमानस्थल दैनिक 10 घण्टा बन्द हुँदै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारी चिकित्सकको आन्दोलनमा प्रहरी हस्तक्षेप, वीर अस्पतालमा झडप हुँदा 3 चिकित्सक घाइते।
विमानस्थल बन्दको समयमा फ्लाइ दुबईलाई उडान भर्न दिएकोमा नागरिक उड्डयन मन्त्रालयको चासो, दोषीलाई कारवाही गरिने।
नदिएको सन्दर्भमा चाहिँ केही प्रश्नहरू चाहिँ उठेका छन्।
1000 नमुना विद्यालय बनाउने सरकारको योजना घोषणामै सीमित, 2.5 वर्ष बित्दा विद्यालय छनौट समेत भएन।
योजना स्वीकृत गरेको आधारमा त्यो योजनाले के के गर्नुपर्छ भनेर चाहिँ त्यो काम गर्ने।
बाजुराको हिमाली गाउँपालिकामा पुग्यो गाडी, पहिलो पटक गाडी हेर्न पाउँदा बुढापाका दङ्ग।
पालिकाको र अन्य स्थानीय तहबाट असम्भव थियो।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु, भैरवनाथ र भद्रकालीको रथ तानिँदै।
भारतमा संसदीय निर्वाचन भोलिदेखि सुरु हुँदै पहिलो चरणमा 91 स्थानका लागि मतदान हुने।
र आठौं राष्ट्रिय खेलकुद अन्तर्गत आजबाट 5 खेल सुरु, वैशाख 5 गते औपचारिक उद्घाटन हुने। मदन, बाजुराको हिमाली गाउँपालिकामा पहिलो पटक गाडी पुग्दा त्यहाँका सर्वसाधारणहरू दङ्ग परेका छन्।
अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। बाजुरा जिल्लाको हिमाली गाउँपालिकामा पहिलो पटक गाडी पुगेको छ। गाउँसम्मै गाडी आएपछि स्थानीयको दैनिकी सहज भएको छ भने कतिपय बुढापाका पहिलो पटक गाडी देख्दा दङ्ग परेका छन्।
नेपाली सेनाले निर्माण गरेको कर्णाली करिडोर अन्तर्गतको 31 किलोमिटर सडक खण्डमा सवारी साधन सञ्चालन भएपछि स्थानीय खुसी भएका छन्।
गाडी पुग्यो, सबै रासन पानीको पनि सहजै छ, गाडी हिँड्न डुल्नलाई पनि सजिलै छ, अनि अब सबैको लागि सुविधै भइरहेछ।
कालीकोट र बाजुराको सिमाना फैलुदेखि बाजुराको लेप्डीसम्मको यो सडक सञ्चालनमा आएपछि हिमाली भेगका बासिन्दाको दैनिकी सहज हुने भएको छ। आफ्नै गाउँमा गाडी पुगेपछि खाद्यान्नका साथै आवत जावत गर्न समेत सजिलो भएको स्थानीयवासीको भनाइ छ।
यहाँ नुनको 50 रुपियाँ हाल्छौँ हामी, अहिले हामी 9 रुपियाँले हामीले खाएको छ। चामल पनि त्यस्तै, पहिला हामी 3000 तलबाट बोकेर ल्याउँथ्यौँ, हामी भारी बोकेर ल्याउँथ्यौँ। अहिले खच्चरमा पनि हामी 3000 3500 पर्थ्यो भने अहिले हामी 2000ले 1800ले खाएको।
सडक सञ्चालनमा आएसँगै छिमेकी जिल्ला कालीकोट, मुगु र हुम्लाका दुर्गम बासिन्दालाई पनि राहत हुने भएको छ। खाद्यान्न अभावको चपेटामा रहँदै आएका यस क्षेत्रमा अबदेखि थोरै भए पनि राहत हुने हिमाली गाउँपालिकाका वडा नम्बर 5 का वडाध्यक्ष बताउँछन्।
रोड पुग्ला भन्ने यहाँका मान्छेलाई विकल्प कल्पना नै थिएन भनौँ। अब यो कर्णाली करिडोरले गर्दा अब सेनाको जिम्मा हुँदा तपाईँको तुरुन्तै 1-1.5 वर्षमा यहाँ गाडी पुग्दा अब हामी पनि अलि अचम्मै छौँ। तपाईँको यो तुरुन्तै गाउँपालिकाको र अन्य स्थानीय तहबाट असम्भव थियो, लगभग 20 वर्ष जति लाग्थ्यो जस्तो लाग्छ है हाम्रो अनुमानमा।
अहिले यस सडकमा जीप र ट्रक मात्रै सञ्चालनमा ल्याइएको छ। सडक विभागलाई सेनाले हस्तान्तरण नगर्दै सीमित सवारी साधनका लागि सडक सञ्चालनमा ल्याइएको हो। कर्णाली करिडोर अन्तर्गत कालीकोटको लालुदेखि हुम्लाको सरिसल्लासम्म 145 किलोमिटर छ। कालीकोटमा 40 किलोमिटर, बाजुरामा 44 किलोमिटर र बाँकी सडक हुम्ला जिल्लामा पर्छ। बाजुरा र हुम्लाको बीचमा रहेको कवाडी नदीमा पुल निर्माणसँगै सडक यातायातले हुम्ला समेत छुने भएको छ। लक्ष्मीराज पाध्याय, बाजुरा।
सरकारले जीवनस्तर सर्वेक्षणको काम सुरु गरेको छ। संघीय संसदको अर्थ समितिको बैठकमा केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक सुमन राज अर्यालले नेपालीको जीवनस्तर सर्वेक्षणको काम सुरु गरिएको जानकारी दिएका हुन्। उनले गरिबी निवारण गर्ने सरकारको लक्ष्यमा सघाउ पुर्याउन विभागले सर्वेक्षणको काम अघि बढाएको बताएका हुन्।
गरिबी मापनको लागि चाहिँ नेपाल जीवन स्तर सर्वेक्षण हामी गर्छौँ। त्यो गरिबी मापनका लागि चाहिँ गरिएको हो मूलत। त्यसपछि लेबर फोर्स हामीले गरिरहेका छौँ। महिला बालबालिकासँग सम्बन्धित सामाजिक विषयहरूको लागि हामीले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्छौँ, त्यो कामहरू गरिरहेका छौँ। मानसिकताबाट
विभागले राष्ट्रिय योजना आयोगको सहयोगमा नेसनल डेटा प्रोफाइल बनाउने कामलाई पनि अन्तिम चरणमा पुर्याएको छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर रामकुमार फुयालले मुलुकको समग्र डेटा सङ्कलन गरी इन्टरनेट मार्फत जानकारी गराउने उद्देश्यका साथ डेटा प्रोफाइल बनाउने काम भइरहेको बताए।
गरिरहेका छौँ। यो काम पनि अलमोस्ट फाइनल स्टेजमा गइसकेको छ। वास्तवमा नेसनल डेटा प्रोफाइल भइसकेपछि मात्रै हामी आज कहाँ छौँ, कुन अवस्थामा छौँ, हामी 5 वर्षमा कहाँ पुग्ने र 25 वर्ष अथवा 100 वर्षमा हामी कहाँ पुग्न सक्छौँ भन्ने विषयको बारेमा स्पष्ट इन्फर्मेसन हामीलाई आउनेछ।
चाहिँ एकदमै।
तथ्याङ्क विभागले नेपालमा पहिलो पटक आर्थिक गणनाको काम पनि सुरु गरेको छ। रोजगारीको अवसर सिर्जना गर्न आवश्यक तथ्याङ्कका लागि आर्थिक गणनाको काम सुरु गरिएको विभागले जनाएको छ। प्रभा, सगरमाथाको जुन उचाइ रहेको छ त्यो विवादित बन्दै आइराखेको थियो। त्यो भइसकेपछि प्रधानमन्त्री स्वयंले आज खास गरी सरकार आफैले अब उचाइ कति छ त्यो नाप्नको लागि एउटा टोलीलाई आज विदाई गर्नुभएको छ प्रधानमन्त्रीले।
पक्कै पनि मदन, र सेन्टिमिटर सहितको उचाइ ल्याउन चाहिँ प्रधानमन्त्रीले निर्देशन पनि दिएका छन्।
अवश्य नै।
र यसै सम्बन्धी खबर अब विस्तृतमा। सरकारले विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ मापन गर्ने भएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्राविधिक टोली पठाएर सगरमाथाको उचाइ नाप्न लागेको हो। प्रमुख नापी अधिकृत खेमलाल गौतम, नापी अधिकृत रविन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धितालको टोलीले सगरमाथाको उचाइ मापन गर्ने भएको छ। टोलीलाई प्रधानमन्त्री केपी ओली र विभागीय मन्त्री पद्मा अर्यालले आजै विदाई गरेका छन्। विदाई कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ मापन हुन लागेको उल्लेख गर्दै सेन्टिमिटर सहितको उचाइ नापेर ल्याउन निर्देशन दिएका छन्।
तपाईँहरूले मिटर मिटर बाहेक सेन्टिमिटरसम्मको उचाइ चाहिँ नि एकदमै ठिक उचाइ टुप्पामा स्केल राखेरै सेन्टिमिटर पनि फरक नपरोस्।
सगरमाथाको उचाइ 8848 मिटर भनिँदै आएको छ, तर उचाइलाई लिएर समय समयमा विवाद उठ्ने गरेको छ। अबको पालो आइबी न्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। बुधबार नेप्से परिसूचक 3.52 अङ्कले बढेर 1184.61 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 0.73 अङ्कले बढेर 253.58 अङ्कमा बन्द भएको छ।
बुधबार 169 कम्पनीको 41,04,94,632 रुपैयाँ भन्दा माथिको 16,12,396 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको जलविद्युत बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। कुमारी बैंक लिमिटेडको 5 करोड 72 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नेपाल कम्युनिटी डेभलपमेन्ट बैंकका लगानीकर्ताले 5.07% कमाएका छन्। उन्नति माइक्रो फाइनान्स वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले भने झण्डै 6% गुमाएका छन्। ब्रोकर मार्फत मार्जिन कारोबार खुल्ला, ब्रोकरको शाखा विस्तार, लिलामी सेयर उपत्यका बाहिरबाट पनि भर्न पाइने सुविधा, बैंकलाई ब्रोकर लाइसेन्स प्रक्रिया लगायतले पनि सेयर बजारमा सुधार भएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। सरकारी चिकित्सकको आन्दोलनमा प्रहरी हस्तक्षेप, वीर अस्पतालमा झडप हुँदा 3 चिकित्सक घाइते।
विमानस्थल बन्दको समयमा फ्लाइ दुबईलाई उडान भर्न दिएकोमा नागरिक उड्डयन मन्त्रालयको चासो, दोषीलाई कारवाही गरिने।
नदिएको सन्दर्भमा चाहिँ केही प्रश्नहरू चाहिँ उठेका छन्।
1000 नमुना विद्यालय बनाउने सरकारको योजना घोषणामै सीमित, 2.5 वर्ष बित्दा विद्यालय छनौट समेत भएन।
योजना स्वीकृत गरेको आधारमा त्यो योजनाले के के गर्नुपर्छ भनेर चाहिँ त्यो काम गर्ने।
बाजुराको हिमाली गाउँपालिकामा पुग्यो गाडी, पहिलो पटक गाडी हेर्न पाउँदा बुढापाका दङ्ग।
पालिकाको र अन्य स्थानीय तहबाट असम्भव थियो।
भक्तपुरको प्रसिद्ध बिस्का जात्रा आजबाट सुरु, भैरवनाथ र भद्रकालीको रथ तानिँदै।
भारतमा संसदीय निर्वाचन भोलिदेखि सुरु हुँदै पहिलो चरणमा 91 स्थानका लागि मतदान हुने।
र 8औं राष्ट्रिय खेलकुद अन्तर्गत आजबाट 5 खेल सुरु, वैशाख 5 गते औपचारिक उद्घाटन हुने।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत विभिन्न 5 खेल बुधबारबाट सुरु भएको छ। राष्ट्रिय टेबल टेनिस प्रतियोगिता दाङमा सुरु भएको छ। प्रतियोगिताको पहिलो दिन पुरुष टिम इभेन्ट्सतर्फ सशस्त्र प्रहरी बल एपीएफ र नेपाल प्रहरी फाइनलमा प्रवेश गरेका छन्। सेमिफाइनलमा एपीएफले प्रदेश नम्बर 1 र नेपाल प्रहरीले प्रदेश नम्बर 4 लाई पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। यसैगरी महिला टिम इभेन्ट्सतर्फ भने नेपाल प्रहरी फाइनलमा पुगेको छ। नेपाल प्रहरीले अर्को विभागीय टोली नेपाली सेनालाई पराजित गर्दै अन्तिम दुईमा स्थान सुरक्षित गरेको हो। राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली गरी 10 टिमको सहभागिता रहेको छ। खेलाडीहरूले कुल 7 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अन्तर्गत बिहिबारदेखि मिक्स डबल्स, सिंगल्स लगायतका खेलहरू सुरु हुनेछ। नेपालगञ्जमा राष्ट्रिय हक्की प्रतियोगिता सुरु भएको छ। पुरुष हक्कीमा डिफेन्डिङ च्याम्पियन नेपाली सेना र गण्डकी प्रदेशले बराबरी खेलेका छन्। नेपालगञ्ज स्थित मंगलप्रसाद माध्यमिक विद्यालयमा भएको खेलमा उपाधि दावेदार नेपाली सेनालाई गण्डकीले गोलरहित बराबरीमा रोकेको हो। अर्को खेलमा प्रदेश नम्बर 2 जित हात पार्न सफल भएको छ। प्रदेश नम्बर 2ले प्रदेश नम्बर 3लाई 5-0 गोल अन्तरले पराजित गरेको छ। प्रदेश नम्बर 2 को जितमा गोविन्द अधिकारी र अविन्द्र सिंहले 2-2 गोल गरेका थिए भने मनोज शाहले 1 गोल गरेका थिए। पुरुष हक्कीमा 7 प्रदेश, नेपाली सेना र नेपाल प्रहरी सहित 9 टिमको सहभागिता रहेको छ। नेपाल प्रहरीले राष्ट्रिय हक्कीमा सहभागिता जनाएको यो पहिलो पटक हो। महिला हक्की भने नेपालगञ्जको खजुरा स्थित शुक्र माध्यमिक विद्यालयमा चैत 30 गतेदेखि सुरु हुनेछ। राष्ट्रिय कुस्ती प्रतियोगिता कपिलवस्तु स्थित सिद्धार्थ क्याम्पसमा सुरु भएको छ।
पहिलो दिन 57 केजी तौल समूहमा तिलक बहादुर देउजा, नरेश यादव र पारस चन्द क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सेनाका तिलक बहादुर देउजाले प्रदेश नम्बर 5 का शिवकुमार यादवलाई पराजित गरे। प्रदेश नम्बर 2 का नरेश यादवले भने नेपाल प्रहरीका धर्मेन्द्र प्रसाद यादवलाई पराजित गरे। अर्को खेलमा प्रदेश नम्बर 7 का खेलाडी पारस चन्दले प्रदेश नम्बर 1 का कमलदेव यादवलाई पराजित गर्दै अन्तिम 8मा स्थान बनाएका छन्। प्रतियोगिताको 61 केजी तौल समूहमा प्रदेश नम्बर 7 का अर्जुन गुरुङले प्रदेश नम्बर 1 का आनन्द राजवंशी, प्रदेश नम्बर 3 का जादुलाल यादवले नेपाली सेनाका अर्जुन बोहरा, नेपाल प्रहरीका भागवत शाहले प्रदेश नम्बर 7 का सुरज थापा मगर र प्रदेश नम्बर 5 का भुवनेश्वर यादवले प्रदेश नम्बर 2 का जय मंगललाई पराजित गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेका छन्। 65 केजी तौल समूहमा नेपाल प्रहरीका रितेश प्रसाद यादव, प्रदेश नम्बर 2 का सरोज यादव र प्रदेश नम्बर 3 का शैलेन्द्र कुमार यादवले प्री क्वार्टर फाइनल खेल जित्दै क्वार्टर फाइनलमा स्थान बनाएका छन्। महिलातर्फ 50 केजी तौल समूहमा सेनाकी लक्ष्मी तामाङले प्रदेश नम्बर 7 की मनिषा सिंहलाई पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएकी छिन्। यस्तै सेनाकी कोपिला थापा 53 केजीमा र प्रदेश नम्बर 5 की सबना श्रेष्ठ 55 केजी तौल समूहमा क्वार्टर फाइनलमा पुगेका छन्। राष्ट्रिय कुस्ती प्रतियोगितामा 51 महिला र 81 पुरुषको सहभागिता रहेको छ। महिला र पुरुषतर्फ 10-10 गरी कुल 20 स्वर्णको लागि प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय स्क्वास प्रतियोगिता ललितपुर स्थित स्क्वास कम्प्लेक्समा सुरु भएको छ। राष्ट्रिय च्याम्पियन अमृत थापा मगर प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएका छन्। प्रदेश नम्बर 4 का अमृतले प्रदेश नम्बर 4 कै काशीराम भण्डारीलाई 3-0 पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएका हुन्। अर्को प्री क्वार्टर फाइनल खेलमा प्रदेश नम्बर 3 का राजेन्द्र साक्यले प्रदेश नम्बर 5 का गोपाल थापालाई 3-0 हराएका छन्। अर्को खेलमा एपीएफका अमित साक्यले प्रदेश नम्बर 1 का आसिमिनी चोडीलाई 3-1 हराए। प्रदेश नम्बर 3 का अमिर बोनले क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्ने क्रममा एपीएफका विजय मगरलाई 3-1 पराजित गरेका छन्। अर्को प्री क्वार्टर फाइनल खेलमा एपीएफका विक्रम मगरले प्रदेश नम्बर 3 का विनोद रत्न साक्यलाई 3-0 को सहज नतिजामा पराजित गरे। प्रदेश नम्बर 2 का दीपक थापाले एपीएफका मित्र लाडलाई 3-2 पराजित गर्दा निशान्त अग्रवालले भने वाक ओभर पाएका छन्। राष्ट्रिय स्क्वास प्रतियोगितामा 5 प्रदेश, नेपाल प्रहरी र एपीएफ गरी कुल 7 टिमको सहभागिता रहेको छ। 24 पुरुष र 5 महिला गरी 29 खेलाडीले कुल 3 स्वर्ण पदकको लागि प्रतिस्पर्धा गर्नेछन्।
अबको पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। बालबालिकाले स्कुलमा सिकेका ससाना कुराले पनि समाज परिवर्तनमा सघाउँछ। प्याडले ल्याएको परिवर्तन, धिमे बजाउने सिप। सिन्धुलीको मरिन खोलाको सिरानतिरको यो स्कुलमा बालबालिका बढेको बढेछन्। स्कुलमा भएका अनेकन सुधारमध्ये एउटा किशोरीहरूलाई सित्तैमा प्याड बाँड्नु पनि हो।
सिन्धुलीको विकट क्षेत्र माथिल्लो मरिनको यो उच्च माविमा अहिले विद्यार्थीको चहल पहल छ। स्कुलमा 500 भन्दा बढी विद्यार्थी हुनुमा स्कुलमा भएका सुधारका साथै स्कुलले निशुल्क बाँड्ने सेनेटरी प्याड पनि एउटा कारण हो। यसबाट महिनाको 3-4 दिन घरमा लुक्न बाध्य हुने किशोरीहरू नियमित स्कुल आउन थालेका छन्।
स्कुलमै हुँदा चाहिँ समस्या भएर घर जानु पर्थ्यो अनि सरहरूलाई भन्न अलि लाज लाग्थ्यो। अहिले चाहिँ प्याड भएको कारणले अलि सजिलो हुन्छ।
विद्यालयले सेनेटरी प्याड उपलब्ध गराउने मात्र होइन, छात्राहरूको सरसफाइमा ध्यान पुर्याएर प्याड फेर्नका निम्ति छुट्टै कोठाको नै व्यवस्था गरिदिएको छ। विद्यालयले चालेको यो पाइलाबाट छात्राहरू कपडाको टालो प्रयोग गर्नुपर्ने झन्झटबाट पनि मुक्त भएका छन्।
पहिला प्याड नहुँदा कपडा हाल्नु पर्थ्यो र अलिक गाह्रो हुन्थ्यो। अहिले प्याड यहाँ छ र सहज भएको छ प्याड ल्याएर।
यो स्कुलमा चाहिँ पहिला त त्यति राम्रो थिएन, प्याड फेर्ने ठाउँहरू पनि थिएन। अहिले पछि नेवाको मिसहरू आउनुभयो अनि अवेरनेस प्रोग्रामहरू पनि थियो अनि स्कुलमा प्याड पनि राख्नु भएको छ अहिले सरहरूले। अनि चाहिएको बेलामा हामीले माग्नु हुँदा दिनुहुन्छ सरहरूले नि। अनि प्याड फेर्ने उप टोइलेटहरू पनि छ। अनि पहिलाभन्दा अहिले राम्रो छ।
छात्राहरूले प्रयोग गरेको सेनिटरी प्याडलाई वातावरणमा केही असर नपर्ने तरिकाले जलाएर नष्ट गरिन्छ।
आजदेखि भक्तपुरमा बिस्का जात्रा सुरु भयो। यस्ता जात्रा पर्वमा बाजा बजाउन मान्छे नै नभेटिए के होला? भक्तपुरमा चाहिँ त्यस्तो हुँदैन, किनकि मनिष शिल्पकारहरू छन्।
मनिष शिल्पकार हाम्रो परम्परागत बाजा धिमे बजाउनलाई साह्रै सिपालु हुनुहुन्छ। भक्तपुरको राइजिङ स्कुलमै पढेर हुर्कनु भएको मनिषले स्कुलमा आफूले पाएको ज्ञान आफूपछिको विद्यार्थीलाई दिन थाल्नुभएको छ।
एउटा पुलको रूपमा काम गरिरहेको छु मैले। पुरानो पुस्ताबाट मैले सिकेँ, अब नयाँ पुस्तालाई मैले दिएन भने म गइसकेपछि फेरि त्यो बिचमा ग्याप नहोस् भन्नाले म एक्लै होइन कि मेरो जेनेरेसन त्यो एउटा ब्रिजको रूपमा सोचेको छु। अब कल्चर बचाउनु भनेर अब लागि पर्नुपर्छ।
30 वर्षदेखि निरन्तर रूपमा आफ्नो परम्परा र संस्कृति जोगाउन बालबालिकालाई शिक्षा दिँदै आएको यो विद्यालयमा दिनहुँ धिमे लगायत विभिन्न बाजाको तालिम दिइन्छ।
धिमे भनेको एउटा नेवारी कल्चरको एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो। धिमेसँगै सँगै मैले धाँ पनि सिकेको छ। धाँ सिकेपछि हामीलाई पार्ट पार्टमा सिकाएपछि नवाजाको पनि केही सानो सानो तालहरू पनि सिकाउनु भएको थियो।
नेवारी समुदायले आफ्नो संस्कृति र परम्परालाई लोप हुन नदिन एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने प्रचलन छ।
जुन मैले सिकाइरहेको भाइहरू छन्, मेरो आफ्नो चाहना पनि जसरी मैले भाइहरूलाई सिकाएँ उनीहरूले राम्रोसित सिकेर फेरि अर्को जेनेरेसनलाई उनीहरूले पनि हस्तान्तरण गरोस्, यो चाहिँ पुस्ता पुस्तासँग चल्दै जाओस्, पहिला जस्तै चल्दै थियो अहिले पछि पनि त्यस्तै चल्दै जाओस् भन्ने मेरो एउटा चाहना पनि हो।
सिप हस्तान्तरणको यही परम्पराका कारण नै नेवार संस्कृति जोगिएको छ।
हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।
अबको पालो एभिन्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथ।
आज देशका अधिकांश स्थानमा सामान्यतया मौसम सफा रह्यो। आज राति देशभर सामान्य बदली भई केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।